हुन्छ।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जे हि परकृपाय करै जन जानी कव्यो राजिन रचावै वाणी। मोरी सुधारी सो शववाकी जासु कृपा नै कृपा गति। ओम हराय नमः, ओम परमात्मने नमः। कृष्णचन्द्र भगवान को जय हो, राधा रमण भगवान को जय हो, भागवत भगवान को जय हो।
जय हो, जय हो।
हामीले प्रत्येक समय भागवतका परिचर्चा चर्चा सत्सङ्ग गर्दै आइरहेका छौँ र आज पनि अब पनि हामी यो भागवतको परिचर्चा गर्ने क्रममा द्वितीय स्कन्धको चौथो अध्याय लिएर आज उपस्थित भइसकेका छौँ। यहाँ उपस्थित भइरहँदाखेरि अगाडिका अध्यायमा तेस्रो अध्यायको कुरा गर्ने हो भने 33 कोटी देवी देवताको पूजा कसरी गर्ने र कुन कुन भगवानलाई किन पूजा गर्ने, किन चाहिँ 33 कोटी आदि गरेका भनेका असङ्ख्य देवी देवता भए भन्ने कुरा चाहिँ अगाडि आइरहेका छन् र असङ्ख्य देवी देवताको चाहिँ किन यजन गर्ने, कसको पूजा गर्ने, कसलाई चाहिँ मान्ने, कुन चाहिँ ठुलो हो भन्ने कुरा चाहिँ अगाडि अध्याय महत्त्वपूर्ण अध्याय हामीले विराम गरेका छौँ। केही महत्त्वपूर्ण कुराहरू त्यसमा हामीले औपचारिक र अनौपचारिक रूपमा पनि छलफल गरेर त्यसको विराम गरिसकेका छौँ। अब चौथो अध्यायलाई प्रारम्भ गर्दा यहाँ के आउँछ भन्दा यो अध्यायमा विशेष गरी सृष्टि सम्बन्धी प्रश्नहरू शुकदेव स्वामीलाई चाहिँ परीक्षित राजाले राखिसकेपछि त्यसको उत्तर दिँदै शुकदेव स्वामीले राजा परीक्षितलाई चाहिँ कथा सुनाउन थाल्नुभयो भन्ने कुरा चाहिँ यहाँ अगाडि आउँछ। सुत उवाच, सुतजी भन्नुहुन्छ, वैया सके रीति वाचस तत्त्व निश्चयमात्मनः उपधार्य मतिम कृष्णे औत्तरेय सतीम यथा। भगवत तत्त्वको निश्चय गराउने शुकदेवका यी वचनहरू सुनेर उत्तराका पुत्र जुन राजा परीक्षित थिए, उत्तरेय भनेको औत्तरेय भनेको उत्तराका पुत्र राजा परीक्षितले चाहिँ आफ्नो शुद्ध बुद्धिलाई चाहिँ अनन्य भावले भगवान कृष्णको चरणमा समर्पित गर्नुभयो। भगवान कृष्ण बाहेक अरू केही पनि देख्नु भएन। शरीर, पत्नी, पुत्र, महल, पशु, धन, भाइ, दाजु भाइ होइन, निष्कण्टक राज्य, त्यत्रो राज्य सम्राट राजाले चाहिँ त्यो सारा कुराहरू छोडेर त्यागेर चाहिँ म र मेरो भन्ने भावनालाई, ममतालाई समेत त्यागेर चाहिँ राजा परीक्षित चाहिँ त्यहाँ बस्नु भएको छ। केले गर्दा भन्दा यो सबै भगवानको कृपा हो, यो सबै भगवानको भक्तिको हो भनेर चाहिँ भन्नुहुन्छ राजा। हे शौनकादि ऋषिहरू, मनस्वी राजा जो मनलाई चाहिँ आफ्नो वशमा पारिसकेका, भगवानको चाहिँ ध्यानमा भक्तिमा चाहिँ तल्लीन हुने राजा जो राजा परीक्षित छन्, उनले चाहिँ मृत्युलाई चाहिँ निश्चित जान्नु भइसकेको थियो। मृत्यु परिचित हुनुहुन्थ्यो राजा परीक्षित। उहाँले चाहिँ धर्म, अर्थ, काम आदि गरेका सम्पूर्ण कर्महरूको चाहिँ त्याग गरिसक्नु भएको थियो, भनेको सबै बुझिसक्नु भएको थियो। जुन कुराहरू गर्नुपर्ने उहाँले गरिसक्नु भएको थियो। भगवान कृष्णमै सदृढ भक्ति गरेर चाहिँ एकदम दृढ भक्ति गरेर चाहिँ भगवान कृष्णको महिमा श्रवण गर्न चाहिँ लाग्नु भएको थियो। शुकदेवजीसँग चाहिँ राजा परीक्षितले अब प्रश्न गर्नुभयो। कुन प्रश्न, के प्रश्न भन्दा राजोवाच, राजा परीक्षित भन्नुहुन्छ। यो राजोवाचको मतलब राजा परीक्षितको प्रश्न हो है। समीचीनं वचो ब्रह्मन् सर्वज्ञ तवा नघ, सर्वज्ञस्य तवा नघ। हजुर चाहिँ सर्व अन्तर्यामी हुनुहुन्छ, सर्वज्ञ हुनुहुन्छ, हजुर चाहिँ परम पवित्र हुनुहुन्छ। भगवत कथा सम्बन्धी जुन कुरा हजुरले बताउनु भयो त्यो परम सत्य र उचित पनि छ, त्यो अत्यन्त महत्त्वपूर्ण पनि छ। हजुरले जति जति भगवानका कथा भन्दै जानुहुन्छ त्यति त्यति मेरो चाहिँ आनन्दको चाहिँ हर्ष चाहिँ आनन्दको चाहिँ त्यो लेभल के छ बढ्दै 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 गइरहेको छ। अनि अज्ञानताको लेभल चाहिँ के गर्दै गइरहेको छ, खस्किँदै घट्दै गइरहेको छ। हे प्रभु, भूय एव विविध सामी, अब भगवान देवताहरूद्वारा जान्न कठिन यस संसारको माया सृष्टि जुन भगवानको सृष्टि जुन छ यो संसारको, यो सृष्टि कसरी अगाडि बढ्यो, यसको सम्भार कसरी हुन्छ र म त्यो जान्न चाहन्छु, मलाई यो कुरा बताउनुहोस्। याम याम शक्ति मुपाश्रित कुरु शक्ति परः पुमान, अनन्त शक्ति भएका भगवान परमात्माले चाहिँ कुन शक्तिको आश्रयमा अथवा के को कारणले केले चाहिँ केलाई आधार बनाएर कसलाई अराएर यो सृष्टि चाहिँ अगाडि बढाउनु भयो, यो सृष्टिको चाहिँ के छ विषयमा होइन, महत्त्व अहङ्कार आदिको सृष्टि चाहिँ कसरी हुन्छ, भगवान कसरी क्रीडा गर्नुहुन्छ, भगवान कसरी खेल्नुहुन्छ, यो सृष्टि भगवानले कसरी चलाउनु भएको छ, ब्रह्मा मरीचि आदि ऋषिहरूका माध्यमले चाहिँ क्रीडा गर्दै देवताहरूको रूपमा चाहिँ सृष्टि विस्तार कसरी हुन्छ त्यो चाहिँ मलाई बताउनुहोस्। अद्भुत कर्म गर्नेवाला भगवान जो हरि नारायणको जुन लीला परब्रह्मको लीला छ त्यो रहस्यको चाहिँ बुझ्न नसकिने रहस्य कस्तो छ त्यो चाहिँ मलाई बताउनुहोस्। भगवानले चाहिँ गुण प्रकृतिको आदि गुणहरूलाई चाहिँ कसरी धारण गर्नुहुन्छ, निर्गुण निराकार भनिएको छ, फेरि गुण कसरी धारण गर्नुहुन्छ, यो धारण गर्नुको कारण के हो, यो सृष्टि कसरी भयो, होइन, यो सृष्टि संसार ब्रह्माण्ड चाहिँ कसरी चलिरहेको छ, यो सृष्टि सम्बन्धी प्रश्न चाहिँ गर्नुभयो। परब्रह्म शब्द ब्रह्म पनि हुनुहुन्छ, परब्रह्म पनि हुनुहुन्छ, होइन, भगवान चाहिँ निष्पाद हुनुहुन्छ, होइन, परब्रह्म हुनुहुन्छ। मलाई शङ्का लागेको छ कि मेरो सन्देह हटाइदिनुहोस्, यो सृष्टि कसरी अगाडि बढिरहेको छ, यो मैले बुझेको छैन, यो कुरा बुझाइदिनुहोस् भनिसकेपछि सुत उवाच, सुतजी भन्नुहुन्छ। राजा परीक्षितको यस प्रकारको चाहिँ प्रश्न सुनिसकेपछि शुकदेवले चाहिँ भगवान कृष्णको बारम्बार स्मरण गरेर उत्तर दिन थाल्नुभयो, आरम्भ गर्नुभयो, बारम्बार स्मरण गर्न थाल्नुभयो। नमः परस्मै पुरुषाय भूयसे सदुद्भव स्थान निरोध लीलया गृहीत शक्ति त्रितयाय देहिना मन्तर भवायानुपलक्ष्य वर्त्मने। श्री शुकवाच, शुकदेवले चाहिँ यो भन्नुभयो, यो श्लोक भन्नुभयो। अब के भन्नुहुन्छ शुकदेव? पहिला भगवानको ध्यान गर्दै नमस्कार गर्दै मङ्गलाचरण गर्नुहुन्छ। सर्वप्रथम संसार उत्पत्ति स्थिति र प्रलयका लागि सत्व रज र तमोगुणले चाहिँ युक्त हुनुभएका सत्व रज तमलाई चाहिँ स्वीकार गरेर समस्त चर अचर प्राणीहरूको हृदयमा चाहिँ अन्तर्यामी रूपले चाहिँ विराजमान हुनुहुने स्वरूप, सगुण स्वरूप र निर्गुण स्वरूप हुनुभएका, बुद्धिगम्य नहुनुभएका, बुद्धिद्वारा जान्न नसकिने, वेदद्वारा बुद्धिद्वारा बताउन नसकिने परम स्वरूप अनन्त महिमाबाट महिमा हुनुभएका, अनन्त हुनुभएका भगवान पुरुषोत्तम भगवानलाई चाहिँ नमस्कारै नमस्कार छ। हाम्रो पनि यसै गरी नमस्कार छ भन्दै मङ्गलाचरण गरेर भगवान शुकदेव स्वामीले कथा सुरु गर्नुभयो। यो श्लोकमा चाहिँ मङ्गलाचरण गरेर सुरु गर्नुभयो। भूयो नमः सद। अब यहाँ पनि के भन्नुहुन्छ? सज्जनहरूको दुःखलाई हटाएर सज्जनहरूको हृदयमा प्रेम प्रदान गर्नुहुने, दुष्टहरूको चाहिँ सांसारिक उसमा चाहिँ नाश गरेर दुष्टहरूको चाहिँ विनाश गर्नुहुने, मुक्ति प्रदान गर्नुहुने। दुष्टहरूलाई मार्नुको मतलब भगवानको स्मरण गर्दैमा मर्दा त कसैको चाहिँ उन्नति हुन्छ भने त यहाँ त भगवानले त दुष्टहरूलाई मार्नु भएको होइन, उद्धार गरिदिनु भएको हो। किनभने जसलाई हेरेर मान्छे प्राण त्याग्दैछ, जसको हातबाट आफ्नो शरीर त्याग्दैछ, हेर्नुहोस् त, हामी स्मरण गरेर त मुक्ति प्राप्त गर्छौँ भन्ने के त्यो दुष्ट जतिको भगवानले सम्भार गर्नुभएको छ तिनीहरूको मुक्ति नहोला? पक्कै पनि हुन्छ। यसमा हामी दृढ विश्वास गर्न सक्छौँ, चाहे त्यो जतिसुकै पापी होस्। परमहंस हुने साधकहरूले चाहिँ भगवानको आत्मज्ञान जान्नुहुन्छ, भगवानलाई चाहिँ बुझ्नुहुन्छ, भगवानलाई चाहिँ जान्नेवाला, त्यस्ता भगवानलाई चाहिँ बुझ्नेवाला, त्यस्ता भगवानलाई चाहिँ नमस्कारै नमस्कार छ। सबैको हृदयमा बस्नुहुने, दुष्टलाई पनि सद्बुद्धि प्रदान गरेर मुक्ति दिनुहुने त्यस्ता भगवानलाई चाहिँ नमस्कार छ। अझै उहाँ नमस्कार गर्दै हुनुहुन्छ, मङ्गलाचरण गर्दै हुनुहुन्छ। हे यादवहरूमा श्रेष्ठ हुनुभएका यादव वंशी, होइन, दृढ भक्ति रहित साधना गर्ने योगीहरूका लागि अत्यन्त दुर्गेय, बुझ्न नसकिने हुनुभएका र हजुरको चाहिँ जसको समानता नै छैन, कहिले के कहिले के, केही बुझ्नै सकिँदैन, लीला नै बुझ्न सकिँदैन, समानता नहुनुभएका, ऐश्वर्य युक्त हुनुभएका, ब्रह्म स्वरूप हुनुभएका, अनि आफ्नो स्वविचारले चाहिँ स्वधाम विचरण गर्नेवाला त्यस्ता परमात्मा प्रभु हजुरलाई चाहिँ बारम्बार नमस्कार छ। यत्कीर्तनं यत् स्मरणं यदीक्षणं यद्वन्दनं यत् श्रवणं यदर्हं लोकस्य सद्यो विधुनोति कल्मषं तस्मै सुभद्रा श्रवसे नमो नमः। जसको कीर्तन, स्मरण, दर्शन, वन्दना, श्रवण र पूजनले जीवहरूको पापलाई चाहिँ तत्क्षणात्, तुरुन्तै तत्क्षणात् त्यति बेलैदेखि नाश गरिदिन्छ, त्यस्ता पवित्र कीर्ति भएका भगवानलाई चाहिँ नमस्कार छ। विवेकी पुरुषहरूले हजुरको चरण कमलको शरणमा पुगेर आफ्नो हृदय ग्रन्थीलाई चाहिँ नाश गर्दछन्, आफ्नो हृदय ग्रन्थीलाई फुकाउँदछन्, आसक्तिमा परेका मानिसहरूको आसक्ति हटाउँदछन् हजुरको चरणको ध्यान गरेर, होइन। बिना परिश्रम चाहिँ तिनीहरूले चाहिँ हजुरको ध्यान मात्रै गर्नाले, हजुरको स्मरण गर्नाले, हजुरको कीर्तन गर्नाले मात्रै ब्रह्मपद प्राप्त गर्दछन्। त्यस्ता पवित्र कीर्ति भएका प्रभु हजुरलाई चाहिँ तस्मै सुभद्रा सर्वसे नमो नमः। त्यस्ता भगवानलाई, पवित्र कीर्ति हुनुभएका भगवानलाई चाहिँ बारम्बार नमस्कार छ। तपस्विनो दान परायसस्विनो मनस्विनो मन्त्रविध सुमङ्गलः क्षेमं न विन्दन्ति विनाय दर्पणं तस्मै सुभद्रा सर्वश्रे नमो नमः। होइन, तपस्वीहरू, दानवीरहरू, परोपकारीहरू, यशस्वीहरू, योगीहरू, मन्त्र साधकहरू, याज्ञिकहरू, सदाचारमा लागेका मनुष्यहरूले, अत्यन्त उच्च कोटिमा पुगेका मन्त्रहरूले जबसम्म आफ्नो कर्म र साधनाको फललाई भगवानमा समर्पित गर्दैनन्, यदि तिनीहरू त्यस्तो उच्च कोटिमा पुगेका छन् भने पनि तिनीहरूको कल्याण हुँदैन, त्यस्ता पवित्र हुँदैन। जबसम्म भगवानको समर्पित नगरेसम्म त्यो हुँदैन भने त्यस्ता समर्पित गर्नुपर्ने त्यस्ता पवित्र कीर्ति भएका भगवानलाई बारम्बार नमस्कार हुन्छ गर्दछौँ। किराँत हुणान्द्र पुलिन्द्र पुलकसा आविर कंका यवना सादय अन्ये च पापा यदुपाश्रयाश्रय श्रयाश्रय शुद्ध्यन्ति तस्मै प्रभ विष्णवे नमः। यहाँ के भनिन्छ? किराँत, हुणान, आन्ध्र, पुलिन्द्र, पुलकस, आविर, कङ्क, यवन, खस आदि जति पनि यो जात जाति आदिका कुराहरू आउँछन्, जति पनि पतित पापीहरू छन्, यदि यीहरूमा छन्, यी योनिहरूमा छन्, यी नीच योनिहरूमा छन् भने पनि भगवानका आश्रय पाएपछि पवित्र बन्दछन् र यिनीहरूको पनि पतितलाई पावन बनाउने योग्यता यदि कसैमा छ भने, पतितलाई पावन कसैले बनाउन सक्नुहुन्छ भने त्यस्ता प्रभु हजुर नै हुनुहुन्छ। हजुरलाई बारम्बार नमस्कार छ। प्रार्थना गर्दै हुनुहुन्छ, अझै पनि भन्दै हुनुहुन्छ, हे भगवान, ज्ञानीहरूका आत्मा स्वरूप हुनुहुन्छ हजुर, भक्तहरूका स्वामी हुनुहुन्छ, कर्मकाण्डीहरूका लागि वेदमूर्ति, स्वयं वेदमूर्ति हजुर प्रत्यक्ष हुनुहुन्छ कर्मकाण्डीहरूका लागि पनि, होइन? धार्मिकहरूका लागि धर्ममूर्ति हुनुहुन्छ, तपस्वीहरूका लागि तपस्वरूप हुनुहुन्छ, होइन? त्यस्तै ब्रह्मा, शङ्कर आदि ठुल्ठुला देवताहरूले पनि जसको स्वरूपलाई चाहिँ आश्चर्यचकित भएर हेर्दछन् र ध्यान गर्दछन् भने त्यस्ता भगवान मदेही चाहिँ प्रसन्न हुनुहोस्, भगवान प्रसिद्धता मदेही प्रसन्न हुनुहोस् हे भगवान भनेर भन्नुहुन्छ। लक्ष्मीका पति भगवान समस्त यज्ञहरूका भोक्ता, फलदाता, यज्ञको भोक्ता अनि यज्ञमा चाहिँ फल दिनेवाला, होइन? सम्पूर्ण प्रजाका रक्षक, प्राणीहरूका बुद्धिमा चाहिँ बुद्धिका साक्षी, बुद्धिवृत्तिका साक्षी, आत्मस्वरूप रहनुभएका, लोकका पालनकर्ता, पृथ्वीका स्वामी, होइन? प्रजा पृथ्वीका स्वामी, के अरे अन्धक वृष्णि यदुवंशी सज्जनहरूका चाहिँ रक्षक, होइन? यहाँ यी वंशहरूलाई चाहिँ रक्षा गर्नुभएका हजुरका गुणानुवादहरू हामीले सुनिरहेका छौँ। त्यस्ता रक्षक हुनुभएका प्रभु हजुर चाहिँ मदेखि प्रसन्न हुनुहोस्, मलाई चाहिँ वरदान प्रदान गर्नुहोस्, अर्थात् मदेखि खुसी हुनुहोस्, खुसी हुनु वरदान प्रदान गर्नुहोस् भन्नुभयो। अरू केही पनि भन्नुभएको छैन। विद्वानहरूले जसको चरण कमलको ध्यान गर्दछन्, होइन? यधाङ्घ्री जसले चाहिँ जसको चरण चिन्तनको चाहिँ ध्यानद्वारा चाहिँ शुद्ध चित्त भएका ती विद्वानहरूको बुद्धिद्वारा आत्मतत्त्वको साक्षात्कार गर्दछन्। जसले भनेको भगवानको चरण कमलको ध्यान गरेरै आफ्नो बुद्धि र आत्मालाई शुद्ध पवित्र बनाएर चाहिँ भगवानलाई साक्षात्कार गर्छ। जसको चरणको ध्यान गर्ने उसैको चरण उसैलाई चाहिँ साक्षात्कार गर्ने भएका परम उच्च कोटि बनेका ती स्वरूप, ती विद्वान भनौँ, अब ती पुरुष भनौँ, ती साधकहरू भनौँ, साधकहरूद्वारा चाहिँ जसको वर्णन गरिन्छ, जसको स्वरूपको वर्णन गरिन्छ, ती रुचि अनुसारको स्वरूपको वर्णन गरिन्छ, भक्तहरूको प्रेम मोक्ष प्रदान गर्ने त्यस्ता भगवान श्रीकृष्ण मदेखि प्रसन्न हुनुहोस्, म माथि चाहिँ कृपा गर्नुहोस्, मलाई चाहिँ कृपा दृष्टि दिनुहोस्। हे परमात्मा कृष्ण, हे भगवान, हजुरले चाहिँ ब्रह्माजीको हृदयमा चाहिँ पूर्वकल्पको स्मृति जागृति गराउनको लागि ज्ञानकी अधिष्ठात्री सरस्वती देवीलाई चाहिँ प्रेरणा गर्नुभयो। भनेको ब्रह्माजीको पूर्वकल्पको स्मृति जगाउनको लागि, ब्रह्माजीलाई चाहिँ सम्झाउनको लागि चाहिँ सरस्वतीको स्मृति गर्नुभयो, सरस्वतीलाई चाहिँ खडा गर्नुभयो, सरस्वतीलाई चाहिँ अराउनु भयो, होइन, प्रेरणा दिनुभयो। सरस्वतीले चाहिँ तिनै ब्रह्माजीलाई चाहिँ ज्ञान दिन्, होइन। सरस्वती देवी नै शिक्षा कल्प आदि गरेका अङ्गसहित वेदको रूपमा चाहिँ अधिष्ठात्री भएर बस्नुभएको छ, ब्रह्माजीको मुखबाट प्रकट हुनुभएको छ। सरस्वती पनि ब्रह्माजीको मुखबाट प्रकट हुनुमा भगवान विष्णुकै अर्थात् भगवान कृष्णकै अर्थात् भगवान परमात्माकै आज्ञा छ भन्ने कुरा बताउन खोजेको। इष्ट स्वरूप आज्ञा छ कि इष्ट देवता जो हो उसैको आज्ञा छ भनेर बुझ्नुहोस्। अहिले फेरि मैले कृष्ण भन्दाखेरि शिव भक्त रिसाउनु होला, शिव भन्दाखेरि विष्णु भक्त रिसाउनु होला, त्यो होइन। यहाँ भगवान परमात्मा तत्त्वलाई बताउन खोजिएको है, त्यहाँ कसैले रिसाउने अथवा नरिसाउने भन्ने कुरो गर्न खोजेको होइन, कृष्ण तत्त्वलाई बताउन खोजेको भन्दा हुन्छ। अहिलेलाई चाहिँ तत्त्व स्वरूप कृष्णलाई बताउन खोजेको। ज्ञानदाताहरूमा श्रेष्ठ भगवानले चाहिँ म माथि चाहिँ कृपा गर्नुहोस्। भगवान नारायण नै पञ्चमहाभूत शरीरद्वारा निर्माण गरेर शरीरभित्र चाहिँ जीव स्वरूपले शयन गर्नुहुन्छ। यहाँ जसैको हृदयभित्र पनि भगवान नारायण नै स्वरूप भएर बस्नुभएको छ। जसले बोलिरहेको छ भने त्यो नारायण स्वरूप बोलिरहनु भएको छ। भनेको यत्र तत्र सर्वत्र नारायण देख्नु पर्दछ। पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, पञ्च प्राण, मन, यी 16 कलाले युक्त भएका 16 कलाको विषयमा चाहिँ ज्ञाता हुनुभएका 16 कलालाई निर्माण गर्नेवाला भगवान चाहिँ विषयको भोग गर्नुहुन्छ। कहाँ बसेर भन्दा शरीर रूपी, यो शरीर रूपी भित्र शय्यामा चाहिँ बसेर भित्र यो शरीरलाई चाहिँ उहाँले चाहिँ प्रयोगशाला बनाउनु भएको छ। यहाँ भित्र बस्नुहुन्छ अनि आफू नभोगिकन पनि यो शरीरलाई चाहिँ भोगाइदिनुहुन्छ यी कुराहरू।
है, मन बुद्धि आदि आदि गरेका त्यस्ता भगवानले चाहिँ मलाई चाहिँ माधुर्यद्वारा, भगवानका रसद्वारा चाहिँ मलाई माधुर्य गुण प्रदान गर्नुहोस्, अलङ्कृत गर्नुहोस्, मलाई चाहिँ वरदान दिनुहोस्। नमस्तस्मै भगवते वासुदेवाय वेदसे प्रपुर ज्ञानमयं सौम्य यन्मुखात् यमुखाम बुरुहाशवम। सज्जनहरूले जसको मुखकमलबाट निस्केको पुष्परस जस्तो ज्ञान रूपी अमृतलाई चाहिँ पान गर्दछन्, त्यस्ता वासुदेव भगवानलाई चाहिँ, वासुदेव पर भगवानलाई चाहिँ व्यासलाई चाहिँ नमस्कारै नमस्कार छ। हे परीक्षित भनेर हे राजन यहाँ भन्नुहुन्छ अन्तिम श्लोकमा। स्वयम्भू ब्रह्माले चाहिँ नारदजीले प्रश्न गर्दा यही कुरा जुन बताउनु भएको थियो होइन, स्वयम्भू भनेको ब्रह्माजीले, स्वयम्भू शम्भुरादित्य आदि गरेका अमरकोशमा चाहिँ ब्रह्माजीलाई चाहिँ स्वयम्भू नामले पनि गरिएको छ, प्रजापति भनेर सम्बोधन गरिएको छ। स्वयम्भू भनेको ब्रह्माजीले नारदजीको प्रश्नमा चाहिँ जुन कुरा बताउनु भएको थियो त्यो कुरा चाहिँ म स्वयं भगवान नारायणले चाहिँ उहाँलाई उपदेश गर्नुभएको थियो। भनेको नारायणद्वारा ब्रह्माजीलाई उपदेश गरेको कुरा नारदजीलाई जुन उपदेश गरिरहनु भएको थियो, नारदजीलाई जुन कुरा चाहिँ ब्रह्माजीले बताउनु भएको थियो, ब्रह्माजीलाई नारायणले बताउनु भएको थियो होइन, त्यही कुरा चाहिँ अब म तपाईँलाई चाहिँ अहिले बताइरहेको छु, हजुरलाई बताइरहेको छु भन्ने सम्मको भगवत परिचर्चा श्रीमद् भागवती महापुराणे पारमहंस्यां संहितायां द्वितीय स्कन्धे चतुर्थ द्वितीय अध्यायको द्वितीय स्कन्धको चतुर्थ अध्यायमा वर्णन गरिएको यो भगवत परिचर्चालाई भगवान कृष्णका चरण कमलमा र गुरुजीका चरण कमलमा विश्राम गर्दै हरिओम तत्सत श्री कृष्णार्पणमस्तु। ओम अस्तु परिपूर्ण।
यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।